त बिहा गरेर सबभन्दा बेस्ट पार्ट मलाई के लाग्यो?
Welcome पुकी। यस्तो रोटीमा चाहिँ कस्तो
पाकेन नि त होइन।
पाकिसक्यो चटनी बनाउनु। फुर्बा बेसी ह्यान्डसम भएर गाइस केटीहरूको त पर्खिँदा पर्खिँदा आउँछ भन्छ चाहिँ बहिनी ज्वाइँलाई। Finally Pika is back. Hello everyone, namaste सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me Pasang Moktan र तपाईहरु सबैजनालाई स्वागत छ मेरो YouTube च्यानलमा। सो आजको डिस्क्रिप्सन र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइस, आजको भिडियो चाहिँ के हुने वाला छ त्यो तपाईहरुलाई थाहा भइसक्यो होला। सो यस गाइस, म एउटा कुरा भन्नु चाहन्छु कि तपाईहरुले कति धेरैजनाले मलाई सोध्नुहुन्थ्यो कि तपाईको स्किन आजकल कस्तरी राम्रो भयो पासाङ, किनकि तपाईहरुले देख्नुभयो थियो होला मेरो स्किन यस्तो थियो, यस्तो थियो, यस्तो थियो है। सो अहिले चाहिँ यस्तो भइरहेछ। सो मैले तपाईहरुलाई एज अ युट्युब फ्यामिली म तपाईहरुलाई एउटा कुरा सेयर गर्नु चाहन्छु। यो चाहिँ म्यानको लागि हो हैन। सो मैले चाहिँ अहिले मेरो मर्निङ डाइटमा स्टार्ट गरेको छु HK Vital collagen for man. So यो चाहिँ मैले हर रोज बिहान खाने गर्छु। सो यसमा चाहिँ के के छ भन्दाखेरि यसमा छ mineral, vitamin C, vitamin E, hyaluronic acid, सबै यही कुरामा छ कि। अनि यो खाएर चाहिँ यो चाहिँ कसरी युज गर्नुपर्छ, कसरी खानुपर्छ त्यही पनि म तपाईहरुलाई देखाउँछु। अनि यो खाएर चाहिँ मैले मेरो ग्लोइङ स्किन पनि पाएको छ। सो तपाईहरुले पनि यो ट्राई गर्नु सक्नुहुन्छ। सो अब म तपाईहरुलाई बताउँछु कि मैले मर्निङ मर्निङ यो कसरी खान्छु भनेर। So yeah guys, thank you HK Vital मेरो स्किन त्यहाँ यहाँबाट यहाँ पुर्याइदिनुमा। सो या गाइस, म तपाईहरुलाई बताउँछु ल योलाई कसरी खानुपर्ने हुन्छ भनेर। गाइस, म चाहिँ हर रोज मर्निङ मैले यो ड्रिङ्क चाहिँ मेरो डाइटमा एड गरेको छ। अनि यो चाहिँ ओरेन्ज फ्लेभरको छ। अनि यसमा चाहिँ के एउटा राम्रो छ भनेदेखि it's zero sugar है, यसमा चाहिँ सुगर नै छैन। सो तपाईहरुले यो ट्राई गर्नु सक्नुहुन्छ। अनि it's very tasty and good for health, not for only for health, it's good for skin. Skin पनि एकदम ग्लोइङ गर्छ। तपाईहरुलाई थाहै छ कोलेजन कति हाम्रो बडीमा, हाम्रो स्किनको लागि इम्पोर्टेन्ट हो। सो चियर्स गाइस, डाइटमा कोलेजन एड गर्नु होला अनि मेरो जस्तो ग्लोइङ स्किन पाउनु होला। लाइक यस्तो ग्लोइङ त भन्नु सक्दैन, बट योले मेरो बहुत राम्रो गरेछ, बहुत बहुत राम्रो गरेछ। किनकि तपाईँले पहिला पनि मेरो स्किन देखेछ अनि अहिलेको स्किन पनि देखिरहनु भएको छ हैन। सो या गाइस, यो चाहिँ कसरी अर्डर गर्नु सक्नुहुन्छ तपाईँहरू भन्दाखेरि कमेन्ट सेक्सनमा म लिङ्क हालिदिन्छु अनि डिस्क्रिप्सनमा पनि लिङ्क हुन्छ। So go and buy HK Vital collagen. So guys, अब म प्रिपेयर गर्दैछु मोमो। मेरो किमा रेडी भइसकेको छ यहाँमा। एन्ड किमामा दिनुपर्छ तड्का। बबाल दामीले खानुपर्ने हुन्छ यार गाइस। यस्तो क्रेभिङ भएर बसिरहेको थियो क्या, ओइल ज्यादा भयो जस्तो लाग्यो। सो गाइस, पिकालाई हिजो इन्भाइट त गरेको हो होइन। सो सिट जोजो पनि आउनुभएको छ अरे, पर सिट जोजोको फेरि आज के अफिसियल काम हुनुको कारणले सिट जोजो आउनु पाउँदैन भन्दैछ होइन। त सिट जोजो चाहिँ अहिले घर त आएको छ भन्दैछ, तर कुनै हेर्छु अब पिका पनि आउँछ कि आउँदैन स्योर पनि छैन। आएन भने पनि ठिकै छ। अनि फुर्बा पनि अहिले घर गइरहेछ अनि अहिले म एक्लै छु अनि यो प्रिपेयर गर्दैछु। ला किमामा तेल बेसी भयो गाइस, तर मजा आउँछ, जति तेल त्यति जुसी होइन। हेर्दै खाम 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 लाग्यो। यस्तो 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 यो यस्तो मोमोहरू बनाउँदाखेरि मलाई जोजोको एकदम धेरै याद आउँछ, because मेरो जोजोले मिठोले खानुहुन्थ्यो क्या। चाँडै चाँडै जोजो आयो भने बनाएर खानुपर्छ मजाले। नुन अलिकति हल्का कम हुन्छ जस्तो लाग्दैछ, मासु चाहिँ अलिकति स्ट्रङ हुन्छ। अब बेसी भयो भने पनि I don't know, तर कम्ती भयो भने पनि कम्ती चाहिँ कम्ती होस्, तर नुन भन्ने चिज चाहिँ गाइस बेसी चाहिँ नहोस् है।
यही आएको यिनीहरूले कहिले छिटो छिटो खाम भइसक्यो क्या। अब यो स्पुनको काम खतम। अब ह्यान्डले गरेन भने हुँदैन कि गाइस, ह्यान्ड त ह्यान्डै हो नि, त्यो पनि ह्यान्डले गर्दै थियो, तर स्पुन is different अनि ह्यान्ड is different है। ल यसरी नै काम चल्दैछ। आज बहुत काम छ यार, बहुत काम छ, अहिले पनि निकै छ, तर पनि म सबैलाई हर रोज कति बिजी हुनु होइन गाइस, कहिले कहिले त फ्री पनि बस्नु। अनि म चाहिँ आजकल तपाईँहरूलाई एकदम राम्रो कन्टेन्टहरू मात्रै लिएर आउनु दिने सर्भ गर्नु खोज्छ, त्यही भएर मैले चाहिँ डेली चाहिँ हालेको छैन। अब हाम्रो फ्यामिलीहरू सबै मेरो आमा आपा सबै आयो भने अभियसली म पनि डेली हाल्छु होइन, तर अहिलेको लागि चाहिँ त्यही हो, यति कन्टेन्ट मजा पनि आउँदैन, फेरि तपाईँहरूलाई पनि अल्छी हुन्छ होइन। गाइस आउनु है, खाने भयो चाहिँ बबाल बन्यो नि यो त। पिकालाई पर्खिँदा पर्खिँदा आउँछ भन्दा भन्दै त मेरो यहाँमा कसम भनेको अहिले एकैछिनमा अहिले म यहाँमा बेहोस भएर म पल्टिनु पनि सक्छु। सो त्यही भएर म पिकालाई वेट नगरौँ, त्यही भन्दा त पहिला हामीहरू बनाएरै खाम यार न, साथी आएर खान्छ। अहिले त फुटबल पनि आएको छैन।
यस पानी पानी बनाएँ,
पानी भरेंगे इन फ्रिज,
पानी भराएँ, keeping in fridge गरम है ना।
ओ तुम फ्रिज में भर के रखेगा? अरे वाह, यस्तो दिमाग कहाँबाट आयो साथी तेरो?
It's so गरम, it's so summer.
साँच्ची यार गाइस, घाम यति लागेको छैन कि, तर पनि कस्तो गर्मी छ कि मलाई त साँच्चै भनेको बोरिङ भएर मर्नु आँटिसकेको छ। एक मोक्टो बनाएर खानुपर्छ, चक्कर आउँदैछ मलाई साँच्चै भनेको।
एक मुठी बनाएको
वाह, मोमो त स्मेल यस्तो टेस्टी आउँदैछ कि। अरे फुर्पा यो मोक्टो
होटल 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 मुक्टु नीचे करके इतना बड़ा
तो परिवार देखो न त, चार भाइका सेना।
तो फिर भी इतना बड़ा डेक्ची यस्तो सुन्दर है।
यसमा गेस पनि अब ठुलो लगाइहाल्छ।
यसमा पानी
हो त्यसलाई बाहिर सुकाइदियो भाइ, किन भन्दा पाक्दै उयो तँले उयो। आज चाहिँ गाइस फर्स्ट टाइम म अस्ति नै सक भयो कि फुर्पाले खाना बनाएर खिलाएको थियो फर्स्ट टाइम, त्यो पनि यस्तो मिठो थियो। अनि आज उसले भन्दैछ कि प्याक पनि गर्न जान्छ अरे कि, म हल्लो हेरौँ अब हेरौँ कस्तो हुँदो रहेछ। तर मलाई यस्तो भोक लागेको छ कि गाइस, म त्यही भएर मजाले बोल्नु पनि मिलेको छैन क्या। भ्लग त यस्तो बनाउनु मन छ, तर हुन्छ नि त्यो भित्रबाट I am not feeling well because I am hungry भन्ने जस्तो क्या। यस्तो गरम भी प्लस यस्तो छ, के गर्नु यार गाइस। अब यस्तो नै दुईजना दाजुभाइ मिलेर बनाऊँ है, कुछ खाने के लिए कुछ कुछ खोना पड़ता है भने जस्तै। लो भाइ हमने बेल दिया, तुम जल्दी जल्दी बनाओ, हमको सिकाओ। यस्तो दिन्छु नि
हम जानते हैं मजा किया
अहिले त, अघि त पुरा पेक गर्नु जान्छ भन्दै थियो।
हो तो हाउडे मारेंगे तो क्या करते हैं, पैसा थोड़ी मिल जाएगा।
के
हाउडे मजा किया जानते ना,
लु गाइस हेरौँ अब फुर्पाको कला।
इसमें क्या कला का बात है यार।
किन हात कापेको साथी? हाल्न किमा मजाले।
नहीं जब जब पेट वैसे हम प्लाक प्लेट अरे तुम कैमरा ऑफ नहीं
सोचो कि क्यामेरा अफ है, यसमा राख तेल,
नहीं I am pro, हाथ में हो जाते भाई। I am pro bro, what do you think? I don't know what is this,
माथिको मजाले चिप्का,
what is this? Perfect hotel momo से सुंदर,
यता राख न यता। तेरो यो मोक्टोलाई रेडी पार्न, तेलहरू लगाएर। ल यो गाइस लोगको दिखा न तेरो मोमोको डिजाइन।
देखो सुंदर डिजाइन, लोकल डिजाइन परफेक्ट। घर में मोमो बनाते वक्त हम बनाते, माँ लोग से बनाने नहीं जानते।
कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु आज हो कि होइन भनेर।
ओ पूछो मेरे माँ को,
बनाउनु नै जान्थ्यो अरे आमाले बनाउनु जान्थ्यो। मेरा भी सेम है, आमा बनाउनु नै जान्थ्यो।
सेब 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 बनाने नहीं जानते, सेब बनाने नहीं जानते।
हिन्दी बोल्नुहुन्न, नेपाली बोल न।
कौन सा मेप है ये तेरा रोटी भाई? Which map?
It's Pakistan map.
ऐसा लग रहा है यार।
उयो के भन्छ, नेपालीमा बोल न हौ साथी भाइ, तिमी नेपालीमा बोल त।
नेपाली मोमो,
तिमी उयो के भन्छ,
नेपाली मोमो
बुद्ध जयन्तीमा तिमी के लुगा लाउँछौ अरे?
के लाग्दैन, के गरम छ,
के लाउँदैन?
बाहिरै जाँदैन।
म जान्दैन, तेरो घरमै उठाउनु आउँछ।
मेरो घरमा कुकुर छ।
एमएम तारे हो है गाइस, फुर्पाको घर चाहिँ। बहुत जनाले क्वेसन गर्छ, वेयर is your home? आमा यसको मोमो त
तेरो सेप देखाउन फेरि। अब हेर्नु है, यस्तो रोटीमा चाहिँ कस्तो मोमो बनाउने।
यस्तो बहुत जान्छ अरे, जान्नु त के।
मत मान्नु, ठीक है तुम हो गया, हम क्या करेंगे।
अघि त झन् के भन्दै थियो, पिका आयो भने पिकालाई बेल्नु लगाउनु पर्छ, अनि म त पुरा जान्छ बनाउनु, म प्रो अरे। हात्तीको दाँत जस्तो यहाँ चाहिँ पुरा छुट्टिँदैछ।
तो ये क्या है, ये क्या है भाई? वो तेरे तेल ज्यादा है, तेरा सेप देखो ना, तो गंदा है। गोल बनाओ ना, देखो तुम गोल बनाओ,
त किमा कम हाल्न त।
अब गोल बनाओ, हम भी गोल बनाएंगे।
म त अब
देखो ये क्या इस क्या होता है इससे अच्छा मोमो दिमाग खराब।
ला चटनी भी नहीं बनाया है यार,
चलो तो पीसना तो पड़ेगा।
टमाटर छ नि,
ए यहाँ देखो ये रोटी
वो रोटी सुंदर है तेरा शकल से भी।
हम बहुत सुंदर होता है, इससे अच्छा तो हम बेलेगा,
ल बेलो।
आस्ते बेलेगा, लेकिन हम स्लो है बेलने में, जो
अच्छा पिकाको घरमा त तैँले बेलेको होइन?
बहुत स्लो है बेलने में। कहाँ बेलने, but I am very slow.
गरम पनि त्यस्तो छ न, हाम्रो किचनमा फेरि फ्यान छ यार, किचनमा फ्यान बहुत जरुरी। सो गाइस अब चाहिँ छिटो छिटो वेट नहुँदा यस्तो भोक लागिसक्यो कि मलाई, त्यही भएर छिटो छिटो गरौँ, अब जे भी हुन्छ छिटो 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 गरौँ। अनि पानी पनि गरमै रहेछ। मेन त हामीले उयो तक्लिफ त छैन, तर मलाई हेर्नु न भोक लाग्दैछ क्या, यस्तो यस्तो हुँदैछ, म भोक लागेन यस्तो हुन्छ, अलिकति फुलिन्छ पनि, त्यो भएर अलिक साइडमा। फुर्पाले मोक्टो देखेर अम्बो कत्रो मोक्टो हो अरे, यो मोक्तानको मोक्टो हो नि त। ल अब डमाडम बनाऊ। गाइस तपाईँहरू कमेन्ट्स गर्नु ल, अघि फुर्पाको डिजाइन राम्रो भयो कि मेरो राम्रो भयो भनेर। I know तपाईँहरूले मेरै राम्रो भयो भन्छ भनेर।
क्या छ
मोमो डिजाइन
मेरा अच्छा हो, धीरे धीरे छपरी है,
बहुत पतला बेल रहेछ जस्तो भी लग रहा है मुझे। ए गाइस
पतला पतला हो गया तुम्हारा।
दिखाई पनि दिँदो रहेछ। ल म बेल्छु।
गोटा मिठी दिएको नि
के छ अरे यहाँ देखा न।
ये किमा अरे गोटा मासु, गोटा meat, not keema brother, not keema brother, this is meat momo.
कोही को त गोटा होगा ना तो भाई, Red meat का मोमो त कैसे होगा तो जाने हो। गेस लेख्दैछ यार आज त।
हम जिम गया ना आज।
कसम मान्छे बेसी भयो भने अल्छी लाग्छ क्या न, हल्ला बेसी कहाँ कुङ कहाँ कुङ गरेर दुईजना मिलेर मजाले काम गर्ने खाने हो। अब आज स्विमिङमा जानुपर्छ जस्तो।
You people think I don't know any work, but I know everything. I just don't do it.
हामीले फ्लाइटमा क्या बोलाउँथ्यो भाइ?
Huh?
मैले फ्लाइटमा के भनेर एयर होस्टेस
How much time it's took?
उसका असली में क्या था?
How much time will it take?
मेरो इङ्ग्लिस क्या था अरे?
बढ़िया एकदम दामी A1, एकदम A1 English.
नेपालीमा बोल न। के भएको थियो स्टोरी बताऊ, के भएको थियो?
कफी कफी कफीवाला आएको थियो हो।
होइन हामीहरू कहाँ जाँदै थियो?
हामी मुम्बई जाँदै थिएँ यहाँ सिलगढीबाट, कफीवाला एयर होस्टेस आयो, कफी होइन सरी एयर होस्टेस आए।
कोफियालाई
एयर होस्टेस आएर राम्ररी सोध्नुभयो उसले चाहिँ, hello sir, would you like to have something drink? No, फर्स्टमा चाहिँ पासाङले no, we will not have anything. त्योपछि त्यो एयर होस्टेस बिचरा पार हुनुभयो, पार भएर अर्को एयर होस्टेस आयो, त्यो बिचरालाई कफी खानु मन पऱ्यो, तर त्यो त पार भइसकेको थियो। त्योपछि एयर होस्टेसलाई, excuse me, is coffee there? Yes. How much time will it's take? Will it's took? How much time will it's took? हाँसेर
त्यो कन्फिडेन्सको साथ होइन।
कन्फिडेन्स त फुल थियो भाइ। How much time will it's took?
जिन्दगीमा सबसे ठुलो भनेको गाइस कन्फिडेन्स नै हो होइन?
तर यति पनि हुनु हुँदैन कि सबैले मान्छेले हाँस्छ कि how much time will it's took भनेको त हम हाँस्छ त हाम्रो अंदर अंदरमा।
कोही भी हाँसेन है। अरे तुमने ये क्या बोल दिया बोला जैसे।
फर्स्टमा चाहिँ चाहिँदैन, लास्टमा चाहिँ चाहियो। त्यतिखेर पनि how much time will it's took अरे।
ल गाइस, यहाँ सेलीलाई आउनु नपाएर हेर्नु न त्यहाँ म्या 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 गर्दा हाई गाइस भन्दै।
हाई गाइस, म त पुरा घमण्डी छु है।
अच्छा, सो यहाँमा चाहिँ फुर्पाले अनि मैले अहिले मिलाएर ठिक्कै यहाँ यो ठुलो ग्यासमा चाहिँ हामीले रेडी गरिदिएको छ। एक मुखो पुरा भोक लाग्यो कि गाइस, सो त्यही भएर तेज ग्यास बनाएको, गरम भएर चाहिँ मजा गर्नु। यतिको भएको छ। मलाई थाहा छ सेली, तँलाई पनि आउनु मन लागेछ भनेर नाटक चाहिँ नागर होइन, भिडियो कल गर्दै।
होइन हौ, आउनु मन लाग्यो भए तिमीहरूले भन्नु पनि पर्दैन हौ, म अघि पुगिसक्थेँ। के भएको? मलाई आउनु मन लाग्दैन, तिमीले देखेको छैन, कस्तो हरामी हुन्छ, म सुरुत्त आइहाल्छु भनेर।
अब एक दिन फुर्पाको घरमा गएर खानुपर्छ ल।
घामले गर्दा के वैसे पनि फुर्पाको घरमा के खुवाउँछ अरे?
मोमो
मस्के गरे लु लु लु। एक नम्बर है नम्बर, अरे साल सेकी सेकी। ल गाइस, एउटा भोक्तो पाक मतलब बसाउनुको बाद चाहिँ अलिकति हिम्मत भी आयो, अलिकति ग्लो भी आयो कि अनुहारमा। अनि हाम्रो फुर्पा बेसी ह्यान्डसम भयो,
भाइ फुर्पा तेरा घरमा क्या खिलाएगा?
हाम्रो फुर्पा बेसी ह्यान्डसम भएर गाइस केटीहरूको धम्की सम्की आउनु थालेछ अरे है।
लाङ्स्या लाङ्स्या अरे सब
फुर्पाले बनाउनु त आउँदो रहेछ तर सेपै छैन मोमोको।
रोटी देखाउन त एक बार।
रोटी देखाउनु, रोटी त यी सुन्दर चु कस्तो दामी रोटी
सुन्दर रोटी गोलो
यहाँमा पाक्दैछ पनि गाइस। गन स्मेल आउँदैछ, अब गन पो भन्नुपर्छ, स्मेल आउँदैछ। अब आयो फाइनली फाइनली।
अस्ति हावा अरे
काला बादल हो गया, बारिस गिरेको क्या?
बारिश गिरेर त बोल रहा।
औ गिर्छ अनि फुर्पाले फर्स्ट टाइम मोमो बनाएर लाइफमा, अनि बानी नपरेर के पर्छ होइन गाइस,
फर्स्ट टाइम त्यस्तै लाग्यो।
त्यस्तै लाग्यो। मजाले नेपाली बोल्नु त फुर्पा नेपाली बोलेको मजा आउँछ है गाइस। पहिला पहिला मेरो याद आउँदैन, जब म नेपाली बोल्नु नजानेर जान्दैन पनि भ्लग गर्थेँ नि गाइस, त्यस्तोलाई याद आउँदैन तपाईँहरूलाई। खोइ पिकाले त न फोन उठाउँदैछ गाइस, न पिका आउँछ कि आउँदैन, सिजो जो आउँछ कि आउँदैन, दुईजनाले हामीलाई कन्फ्युज पार्दै क्या। अब बनाउनु त्यति बनायो होइन। फर्स्ट टाइम मैले चाहिँ बहिनी ज्वाइँलाई लन्चमा बोलाएको
वाउ,
आज हाम्रो घरमा।
इसको भी खोलो, इसको भी खोलो।
इतना से बनाया है क्या?
दिमाग खराब, गरम से बार बार उधर जाना पड़ता है। गरम से नहीं सब,
अघि देखि यसले यति मात्रै बनाइरहेको रहेछ।
गरम में सब कुछ नहीं सब।
अलिक गाइस, अहिले चाहिँ पुरा आइपुग्यो कि अब हामी दुईजना अलिकति हिसाब जस्तो कुरा नगरौँ क्या, बुढाबुढीलाई हेरौँ। शान्तिमा मेरो पनि अलिअलि यति बच्चा बाबा, 2 बजिसक्यो, 2 बिहा भयो तर त्यसको मतलब होइन कि यति ढिलो गर्ने होइन। पासाङ पासाङ
झर्नु आँटेको कसम भनेको।
तिमीलाई चाहिँ म ढाल्दिनँ। कति बजे हेर त बा, कति बजीबाट रोकेको हामीहरू? खोइ सिजो जो
भोक लागिसक्यो। एक्जाम थियो हौ, गयो
ला हो।
भनेको थिइनँ अन्त मैले।
Welcome पुकी।
बिहानबाट केही खाएको छैन, मोमो खाने भनेर ल्याइदेऊ न छिटो।
तँ पनि सेम कन्डिसन here, तिनजनै मतलब
हो
हामी तिनजनाको कन्डिसन सेम। झन् तँ आएर बनाउँछु भन्दै थियो हामीले, नसकेर चाहिँ अनि हामीले बनाउन थालेको।
आम्मामा, म त्यही काम बाँकी थियो, आएर चाहिँ यहाँ म चाहिँ यहाँ काममा लाग्थ्यो होला, त्यही काम बाँकी थियो मेरो। त्यस्तै हो।
अनि के हो बहिनी,
म त आउने बित्तिकै खान्छु भनेको कोही पाएको पनि छैन।
पाकिसक्यो चटनी बनाउनु।
एक मक्टु मात्रै हो, ए दुई हो, पुग्छ हामीलाई।
दुई।
म त एक मक्टु डल्लै खाइदिन्छु जस्तो लाग्यो है, कस्तो भनेको।
अयो।
भाइ फुर्पा कस्तो छौ?
एकदम ठिक गरम भयो।
मेरो फिगरको खाएको।
हाम्रो कोको कोला बिगार्नु भएको छैन?
हामी तिनीहरू उभिन्छ यहाँ, केटीको भन्दा पनि केटाहरूको फिगर त बब्बाल बब्बाल छ जस्तो लाग्दैछ त गाइस। यहाँ त गाइस हेर्नु न, म केटी भएर केटी भन्दा पनि केटाहरूको पो फिगर एकदम बबाल बबाल।
अनि कस्तो डाइटमा छ होइन गाइस। फुर्पा पनि मोटै थियो नि, तर अहिले फुर्पा अनि म बस्छौँ सँगै होइन। अनि फुर्पालाई पनि मैले पुरा त्यो डाइट फलो गरेर, तिमी बता न क्या खाते हम लोग?
कलेज।
म त ओट्स खान्छु, म त ओट्स खान्छु, ओट्स
कोलेजन ओट्स खाएर उनीहरू कोलेजन मगा, कोलेजनले घट्छ।
खाँदिनँ, खोलेर चिन।
कोलेजन योले होइन फुर्पालाई ट्र्याक गरेर गएको कोही छ।
मलाई किन ट्र्याक नगरेको? गर्न यता
ल
पाक्यो होइन, लु खाम।
Look, come guys, finally Pika is back, but without her husband.
Husband, मेरो हस्बेन्डको चाहिँ काम थियो होइन, इक्जाम दिनु गएको थियो। अनि मेरो भ्लगमा चाल पाउँछ गाइस तपाईँहरूले।
ल ल ल, त्यो पिकाको ब्लगमा हेर्नु ल। अनि ल गाइस, अब अप टु डेट। ल उयो गेस्ट त यो त तेल त बेसी हाई भइसक्यो होला। ल गाइस, म पिका आउनुको खुसीमा मैले
पाहुना आएको छ भने चाहिँ यस्तो हुन्छ। म त बिहा गरेर सबभन्दा बेस्ट पार्ट मलाई यही लाग्यो, पाहुना आउँदाखेरि केही काम पनि गर्नु पर्दैन, खानु मात्रै बस्यो भाइ। सिधी सिधी बात नभएको
बिहा गरेर ओ हामीलाई पनि राख्न त बहिनी
हाल न खाऊ।
भन्छ नि, अहिले अलिक पानी बेसी भएछ फेरि अचार पछि
अँ आउँदा त के झोल मोमो खानु क्या उसको।
होइन, तँले छिटो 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 भन्यो नि त, अनि
अन्त के मैले छिटो छिटो भनेर चाहिँ के
पानी अलि बेसी पठाइछु।
धन्यवाद धन्यवाद।
यो थम्सअप चाहिँ मैले लिएर आएको गाइस, कोक र थम्सअप। फेरि फिकाले त खानु मात्रै आइपुगेछ भन्नु नि।
अयो भन्दैन है, आफ्नो घरमा पनि के लिनुपर्ने हुन्छ कि होइन।
अब बाटी पनि लिएर आऊ यो अचार हाल्नुको लागि।
त्यहाँ हाल्न साइडमा नाटक बढी
पुरा झोलवाला भयो जस्तो लाग्यो।
भयो, अब त्यति हालेर खा। बाटी लिएर आइज अरे हौ। कस्तो टेस्ट गर्दा?
खाइदिउँ ल खाइदिउँ।
हँ
तुरुरु चुने भएछ तेल।
दामी
खाउ छिटो थुक्न नि ल।
दुख्न निला दामी, बढिया बढिया। एक बार ट्राई गर त।
हजुर।
पिकाले त यस्तो मिठोले खायो अरे गर्दै। यिनीहरू चाहिँ गाइस स्न्यापच्याटको मास्टरहरू हो। म चाहिँ स्न्यापच्याट चलाउँदिनँ, म चाहिँ के चलाउँछ पिका?
Close friend.
सेमै त हो, तिमीहरूले पनि आफ्नो क्लोज फ्रेन्डहरूलाई त पठाउँछ। दामी म बनाउन जान्छ नि, मेरो हातमा पनि जादु छ नि गाइस। यतिको तारिफ त पाउनु पर्ने हुन्छ नि, खुसी लाग्यो यार दुईजनाले तारिफ गरेको।
कति घन्टासम्म उयो गर्यो राख्यो?
It's 9, 10, 11, 12, 1।
किन जति बेसी राख्यो त्यति दामी होइन।
अम्बो नुन ठिक्क भएछ नि।
मोमो खाएर ढल्छु म त, हरियो काँक्रा धरेम धरेम, मकैबारी खर्याम खर्याम।
मोमो खाएर ढल्छु म त गराम गराम। सिजो तपाईँ होइन अलिकति रड्डी लाग्यो। किन भन्दाखेरि गाइस हेर्नु, अब जसको घरमा पनि बोलायो भने भात अरू मिठो हो होइन। म चाहिँ फुर्बाले पनि भनेको थिएँ कि अलिक युनिक पनि हुन्छ, म भनेर ठिकै तिमीहरूलाई कल गरेको। अनि पुरा होम मोमो क्रेभिङ भइरहेको थियो क्या।
तर कस्तो मैले बफ मोमो फर्स्ट टाइम खाएको, जिन्दगीमा कहिले खाएको।
बहुत मिठो हुन्छ। मेरो जोजो बिचरा हेर्दै थुक्नु हुन्थ्यो होला, जोजोको फेभरेट हो नि त। मासु पनि मजाको थियो क्या आज। आमाहरूलाई दुधतिर सुक्टी बनाइदिएको छु,
लाग्यो खोइ।
सुकाउनु के एकै दिनमा सुक्टी हुन्छ क्या, सुक्टी अब सुकाउनु पर्दैन क्या। फेरि भन कस्तो लाग्यो,
आया क्या जो
कस्तो लाग्यो?
ठिकै हुन्छ। अच्छा है, बढ़िया है,
नेपाली बोल न।
बढ़िया है,
त्यही भन्नु आँटेको मैले, नेपालीबाट भन न।
बढ़िया है।
त्यता घुमाउन क्यामेरा एउटा भन्छु ल। गाइस पहिला चाहिँ मलाई पोर्क मोमो बेस्ट थियो, अब पोर्क त खानु छोडिदिएँ अहिले मैले हो। अब चाहिँ यो यसमा पुरा बस्दै बस्दो तेलै तेल हुँदो रहेछ। मैले फर्स्ट टाइम खाएको नि त।
अनि तँलाई थाहा छैन, तैँले त्यो सुक्टी खान जान्छ, बस्छ बस्छ भन्दै। सुँगुर मासुको त सुक्टी पनि हुँदैन।
कसरी पाक्छ यो?
स्टिम गरेको नि अब मोमो कसरी पाक्छ? अचार हाल्दा मलाई पनि
भैँसीको मासुहरू पाक्नु आउँदा पुरा टाइम लाग्छ नि त सुँगुरहरूमा त, त्यही भएर।
त देखेन। अनि हाम्रो कस्तो टाइम लाग्यो भने 1 घन्टा पाक्दा त।
त्यही भएर हो।
खाऊ पूर्व खाऊ। क्यामेरा अन गर्दै कि लजाइदिइहाल्यो।
गरम चाहिँ खाने भन्नु, गरम चाहिँ खाने भन्नु हो यार।
यति गरम छैन त अहिले नि पिका, अहिले त कन्ट्रोल भयो। जस्तो सोचेको थियो त्यस्तो भयो।
पन्जाबहरूतिर पनि अब त्यो लाइट साइट गएको थियो अरे नि त, काटिदिएको अरे नि त लाइटहरू।
त्यो साथीले भनेको होला।
अनि यता पनि अब के वार सार हुन्छ होला, त्यही भएर लाइटहरू काटिदिएको होला भनेर टेन्सन लागिरहेको थियो। भरे होइन पो रहेछ, एकछिन बादमा आयो पो।
त्यो इन्स्टाग्राममा देखाएर थाहा छैन सब न्युज फेक हो भनेर। है बिचको गेमको भिडियोहरू हालेर मैले त पुरा सेयर गरिदिन्थेँ त इन्स्टाग्राममा, किनभनेदेखि मेरो पापा बेसी हेर्छ नि त। अनि त्यस्तो गाइस यस्तो यस्तो न्युजमा बेसी दियो भने त हार्ट एट्याक भएको मान्छे त पेनिक हो जाइकन न, हार्ट एट्याक आउँछ नि। हाम्रो इन्डियन न्युज चाहिँ बेसी क्या अब हो गयो भने पाद्यो पाद्यो भने छेर्यो छेर्यो भने मऱ्यो वाला सिस्टम गर्दैछ क्या। सबै त्यो जे पनि देख्दैछ नि तपाईँहरू, कति कति कुरा चाहिँ राइटै हो, तर म्याक्सिमम् 90% चाहिँ नि सबै भिडियो गेमको हो अरे त्यो। कति कति धेरैजनाले रिभिल गर्दैछ त्यो।
फेक हो भिडियो, भिडियो गेमको पुरानो भिडियो।
अझै म यो रिल्स राखिदिन्थेँ कि पाकिस्तानवालाले यस्तो भनेछ, पाकिस्तान न्युजमा चाहिँ भन्दैछ अरे कि पाकिस्तानवाला जित्दैछ, इन्डियन न्युजमा भन्छ कि इन्डियाहरू जित्दैछ अरे, अनि उहाँहरू चाहिँ को जित्दैछ, चाइना भन्दै थियो न। ल गाइस अब मजाले खायो, अब सेकेन्ड स्टेप लिएर आउँछु। ल त पक्री त यो पनि सक्छ हामीले, किन भन्दा उयो छ पुरा गेमिङ हालेको छ। और यो काँक्रा गरम गरम।
तिमीहरूको त मगको पनि।
गाइस सेकेन्ड लोड पनि यति खाइदियो दाजुबहिनी मिलेर। फुर्पा त अघि नै हार मान्यो,
मैले त अघि हार्नु
बहिनीको त अहिले पनि एन्डिङ भएको छैन नि। मजा लाग्यो तँलाई, फर्स्ट टाइम खाएको अरे नि पिकाले। तर ए तैँले गफ हान्छ, मैले एकबार तँलाई खिलाएको होइन घरमा, के को मोमो गरेर गर्दै खाँदै गएको होला जस्तो लाग्यो। तैँले त मिठै छैन भन्दै खाएको थियो जस्तो लाग्यो।
खाँदैन होइन,
आमा बहिनीको एन्ड हुने रहेछ, बहिनीले यो सखा पार्ने रहेछ, थाहा पायो।
सकौँ न, सक्नुको लागि त ल्याएको। आउनु न, कम्पिटिसन गरौँ न दुईजना।
गर्दैन गर्दैन बहिनी, ल तिमी नै कम्पिटिसन गर, तिमी नै जित, तिमी नै विनर। सो गाइस बहिनीलाई घरमा खाना खानु बोलाएको, डिजे चाहिँ फेरि दाजुले नै मार्नु पर्ने रहेछ। तर मजाले खानापिना पनि भयो। कस्तो लाग्यो फुर्पा?
दामी।
अब पिका पनि एकैछिनमा निस्किन्छ अरे, किनकि त्यसको पनि घुरुमा काम छ अरे। भाइ त पनि जाने आज कि बस्ने?
जाएगा।
त अब डाइरेक्ट उयो पूजाको बाद आउने।
घरमा काम छ।
फुर्पाको एकदम फेभरेट पूजा अरे नि त साकेला। अब फुर्पा पनि साकेला नाच्नु जाँदैछ। फुर्पा इफ तपाईँहरू फुर्पालाई मन पराउनुहुन्छ भने फुर्पाको घर चाहिँ एमएम तारेको राई मन्दिरको त्यहाँ छ, गएर भेट्न सक्नुहुन्छ,
बहुत खतरा, बहुत खतरा।
एभाइलेबल। ल भयो मेरो काम खतम, जाउँ अब। ल बाई पिका,
बाई। फेरि अब कहिले भेट हुन्छ है? नमरी बाँचे दैवले साँचे, आउने दिनमा भेटौँला अरे नि त, फेरि भेटौँला।
फेरि भेटौँला।
अब स्कुटी फेरि यस्तो डेन्जर छ कि कस्तो, अघि स्कुटी कुदाउँदै कि बेसी हावा चलेर चाहिँ स्कुटीको चाबी चाहिँ अब उडेर चाहिँ कहाँ झरेको भन न।
ल।
अब स्कुटी कुदै कुदै चाहिँ ल्या, म त टेन्सन लागेको रोकिँदैन होला भनेर होइन, धन्न रोकिनु चाहिँ रोकिँदो रहेछ, ब्रेक माऱ्यो होइन, रोक्यो होइन, चाबी त छैन, स्कुटी कुदिरहेको छ कि घुमाएर चाहिँ फेरि चाबी टिपिरहेको, यस्तो टेन्सन लागेको भने नि। अब यो चाहिँ आप्पाको स्कुटी हो नि त, पुरा खटेरा भइसक्यो, अब बिक्री गर्नुहुन्छ होला, अर्को किन्नुहुन्छ होला सायद।
किन हावाले उडाइदिँदो रहेछ चाबी चाहिँ।
चाबी त उलुलु हल्लेर त फुत्लुक्क झरी त हाल्यो ल, म त ल्या टेन्सन लाग्यो अब।
अनि यसरी उयो ह्यान्डलमा बाँध्न त।
त्यही गर्नुपर्ने रहेछ अब। अघि मैले तर बाँधेको थिएँ र पनि त्यो हावाले क्या बेसी स्पिड भएर एकछिन पनि खै।
ल हुन्छ, बाई, बुद्ध जयन्तीमा भेटौँ।
ल बाई, आउनु।